यो केही गरी संसारमा प्रगति, उन्नति, विकास, सफलता हात लाग्ने कुरा भनेको एकोहोरो भएर लाग्ने नै हो। अरू कुरालाई सेक्रिफाइस गर्ने हो, बलिदान दिने हो। पैसा कमाउने कुरा होला, पारिवारिक समस्याको कुरा होला, अरू सामाजिक मान प्रतिष्ठाको कुरा होला, त्यो कहिले प्राप्ति गर्न खोज्छौँ हामी, त्यो सबै कुरालाई सेक्रिफाइस गरेर बलिदान दिएर म चाहिँ एकोहोरो लागे लागे, अब यही काममा लागेँ, म यही काममा ज्यान फाल्छु म भनेर तपाईँ हामी लाग्यौँ भने अनि चेन्ज त्यहाँबाट सुरुवात हुन्छ। मेला माध्यमिक विद्यालयको प्रधान अध्यापक अघिल्लो छलफलमा आउनुभएको थियो, उहाँको श्रीमतीको त्यो देहवासना भयो। त्यो बेलामा पनि उहाँले चाहिँ अन्तिम दिनहरूमा श्रीमतीको त्यो मृत्युवरण गर्नुभन्दा अगाडिका पीडाका अन्तिम दिनहरूमा श्रीमान सँगै बस्नुहोस् भन्ने अपेक्षा, किन उहाँलाई चाहिँ म एकदम गाह्रो छ भन्ने श्रीमतीलाई लागिराखेको, तर उहाँलाई त सधैँ बिरामी हो उस्तै हो भन्ने एउटा रियलाइजेसन भइराखेको। त्यस कारण उहाँले त्यो समय विद्यालयलाई दिनुभयो। अन्तिममा श्रीमती बित्नु भएछ, त उहाँलाई पछि चाहिँ उहाँको श्रीमती बित्नुभन्दा अगाडि चाहिँ उहाँले केही अभिव्यक्तिहरू दिनुभएछ, तपाईँले मलाई बित्ने बेलामा पनि समय दिन सक्नु भएन भनेर। त मेला माध्यमिक विद्यालय तपाईँहरू भक्तपुरका साथीहरूले अरू केहीले देख्नु पनि भएको होला, अहिले फर्स्ट भएको छ। त्यस कारणले त्यसरी प्रगति भएको छ, केही योगदान नगरिकन प्रगति भएको छैन। त्यस कारणले केही पाउन केही गुमाउनुपर्छ भन्ने कुरा हामीले जे भनेका छौँ यसमा पनि त्यही कुरा लागू हुन्छ। त्यस कारणले सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो डेडिकेसनै चाहियो, भिजन पनि चाहियो, इमान्दारिता पनि चाहियो र समय त दिन सक्नै पर्छ। समय हामीले दिन सकेनौँ भने, यसकै लागि समय दिन सकेनौँ हाम्रो विद्यालयहरू बन्दैन। र बाँकी कुराहरू अरू कार्ययोजना बनाउने, स्रोतहरू जुटाउने, मैले भने सपना भएपछि, योजना भएपछि, दिमागमा योजनालाई आँट भएपछि स्रोतहरू चाहिँ आफ्नै पहलमा पनि आउँछन्, आफै पनि अरू त्यसै पनि आउँछन्। हामीले आकर्षित गर्न सक्ने, हाम्रो मेहनतबाट प्रभावित गरेर आकर्षित गर्न सक्यौँ भने त्यसै पनि आउँछन्। र अर्को सुझाव राख्ने कुरा के हो भने, मेरो त कार्यकाल सकिन लाग्यो अथवा म प्रधानाध्यापकबाट बिदा हुँदैछु, यो समयभित्र भ्याइन्छ कि भ्याइँदैन, मैले गर्ने कि नगर्ने, यस्ता विभिन्न कुराहरू पनि दिमागमा खेल्छ। नेतृत्वको दिमागमा खेल्ने कुराहरूले हाम्रा उद्देश्यहरू सफल र असफल हुनेमा ठुलो चाहिँ अर्थ राख्छ।